तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यस वर्तमान अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको कानुनी, सामाजिक र मानव अधिकारको अवस्था कस्तो छ भन्ने विषयलाई लिएर आयोजना गरिएको आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा ब्लु डायमन्ड सोसाइटीको तर्फबाट र म पिङ्की गुरुङको तर्फबाट न्यानो अभिवादन तथा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ त्यति धेरै लामो हुँदैन, सम्भवतः यो हामीले आधा घन्टा पनि लाग्दैन होला जस्तो लाग्छ। र अहिले वर्तमान अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अवस्था कस्तो छ र सरकार र राज्यले कसरी हेरिरहेको छ र मानव अधिकारको मुद्दा बीसौँ वर्षदेखि हामीले उठाइरहँदाखेरि वर्तमान अवस्थासम्म आउँदाखेरि कस्तो छ त स्थिति भन्ने कुरालाई चाहिँ चित्रण गर्नको लागि र जनता समक्ष यो अवस्थालाई प्रष्ट पार्नको लागि हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ। र गएको माघ 4 गते हेटौँडामा तेस्रोलिङ्गी अजिता भुजेलको हत्या भएको छ र त्यो हत्यालाई सरकारले कसरी लिएको छ र हामी आम सम्पूर्ण तेस्रोलिङ्गी समुदायहरू एकदम त्रसित अवस्थामा छौँ र राज्यको एउटा निकाय प्रहरी सङ्गठनले हत्यारालाई पत्ता लगाएर कटघरामा उभाएर कसरी सजाय दिलाउँछ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ भन्ने कुरालाई हामीले विशेष त केन्द्रमा राखेर कुरा गर्छौँ। अलिकति केही पृष्ठभूमि मैले बाँड्न चाहेँ। ब्लु डायमन्ड सोसाइटी 2001मा स्थापित भयो। त्योभन्दा अवस्था तेस्रोलिङ्गी र समलिङ्गीहरूको अवस्था निकै दयनीय थियो। एउटा खुल्न सकेको अवस्थाहरू थिएन। समाज र राज्यले हाम्रो अस्तित्व र पहिचानलाई नै चिन्न र महसुस गर्न सकिरहेको थिएन। तर पनि हामी सङ्गठित भएर आजसम्म हामीले थुप्रै अधिकारहरू लड्दै आइरह्यौँ र केही संवैधानिक अधिकारहरू पनि हामीले प्राप्त गरिसकेका छौँ, जुन चाहिँ दक्षिण एसियामा एउटा उदाहरण बनेको छ र संसारभरि यसले एउटा ख्याति चाहिँ कमाएको छ। तर यति हुँदा हुँदै पनि अझै पनि वर्तमान अवस्थासम्म आइपुग्दाखेरि तेस्रोलिङ्गीहरूको अवस्था अझै दयनीय अवस्था भइरहेको छ। दण्डहीनताको अन्त्य अझै हुन सकिरहेको छैन। समाजले जुन एउटा प्राथमिकता र मान्यताका साथ हाम्रो मुद्दालाई हेर्नुपर्ने हो, त्यो हेर्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। हामीले कानुनी लडाइँ पश्चात चाहिँ तपाईँको संविधानमा आफ्नो पहिचानको अधिकार, समान हकको अधिकार र सामाजिक न्यायको अधिकार उल्लेख गरिसकेका छौँ। पहिचानको अधिकारको कुरा गरिरहँदाखेरि राज्यले हामीलाई अन्यको क्याटेगोरीबाट पासपोर्ट र नागरिकता उपलब्ध गराइसकेको छ। यद्यपि अहिले जुन खालको एउटा नागरिक विधेयक आएको छ, त्यो नागरिक विधेयक अन्तर्गत चाहिँ हामी जस्तोले नागरिकता उपलब्ध गर्नका लागि चाहिँ संसदीय समितिको एउटा राज्य व्यवस्था तथा सुशासन समितिले एउटा के प्रावधान राखिदिएको छ भनेदेखि त्यहाँनिर लिङ्ग परिवर्तन गर्नुपर्ने र मेडिकल सिफारिसको आवश्यकता चाहिने खालको प्रावधान राखिदिएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै हानिकारक छ र हामीले गएका दिनहरूमा यो संशोधन गरिनुपर्छ भन्ने खालको प्रस्ताव पनि राखेका हौँ। र राज्यले यसरी यस्ता खालका प्रावधानहरू राखिरहँदाखेरि राज्य कति हदसम्म सक्षम छ भन्ने कुरा पनि प्रश्न चिन्ह हामीले उठाएकै हो। र लिङ्ग परिवर्तनको प्रावधान राखिँदाखेरि के नेपालमा त्यो कानुनी प्रावधानहरू छ त? यदि हामीले लिङ्ग परिवर्तन गर्न चाह्यो भने लिङ्ग परिवर्तन गर्ने कानुनी प्रावधानहरू छ त? नेपालको स्वास्थ्य नीति र योजनाले त्यो कुरालाई सम्बोधन गर्न सकेका छैन। यति धेरै महँगो खर्च लगानी गरेर हामीले लिङ्ग परिवर्तन गर्न सक्दैनौँ। संसारभरि नै त्यो काहीँ अभ्यासमै आएको छैन र सबै तेस्रो लिङ्गीहरूले लिङ्ग परिवर्तन गर्न सक्दैनन् र गर्न पनि चाहँदैनन्। एउटा सो घोषणाको आधारमा लैङ्गिक पहिचानको अधिकार राज्यले दिनुपर्छ भन्ने कुरा हामीले उठाइरहँदाखेरि संविधानले सम्बोधन गरेको पहिचानको अधिकार फेरि राज्य व्यवस्था तथा सुशासन समितिले निर्माण गरिरहेको नागरिकता विधेयकले एउटा ठुलो चुनौती ल्याइदिएको छ। त्यसै गरी समान हकमा हामीले संविधानका पानाहरूमा चाहिँ समान हकमा लिङ्गको आधारमा विभेद गरिने छैन भनेर उल्लेख गरेको छ, तर देवानी ऐन अन्तर्गत विवाहको हकमा चाहिँ खालि महिला र पुरुषलाई मात्रै सम्बोधन गरेको छ। र अहिलेको अवस्थामा समाज परिवर्तनशील हुँदैछ, समुदायहरू सशक्त भइरहेको छ र आफ्नो स्वायत्त स्वतन्त्रताको अधिकारलाई उपयोग गरेर आफ्नो जीवनसाथी छान्ने र आफूले चाहेको व्यक्तिसँग जिन्दगीभर एउटा जीवन बिताउने रहर जो कोही पनि हुन्छ, तर नेपालको कानुनले त्यसलाई प्रदान गर्न सकिरहेको छैन। र त्यसको कारणले गर्दाखेरि मोर देन 95% LGBTI समुदायहरू परिवारको दबाब र तपाईँको कानुनको अभावले विपरीत लिङ्गी व्यक्ति भएका मान्छेहरूसँग विवाह गर्नुपर्ने जुन बाध्यता छ, त्यो कारणले गर्दाखेरि उनीहरूको पारिवारिक कलह, जुन खालको एउटा भनौँ पारिवारिक समस्या, जुन खालको परिवारभित्रको झैझगडाको कारण चाहिँ थुप्रै समुदायका साथीहरूले सुसाइड गर्नुपर्ने बाध्यता र डिभोर्सको केसहरू पनि धेरै आइरहेको अवस्थाहरू छ। र अर्को संविधानको धारा 42 मा सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्तको आधारलाई लिएर राज्यको हरेक निकायमा तेस्रो लिङ्गीलाई समावेश गरिने भने तापनि त्यो कार्यान्वयन हुन सकिरहेको अवस्थाहरू छैन। विभिन्न राजनीतिक पार्टीका दलहरूले त्यो एउटा भनौँ प्रावधानलाई आफ्नो राजनीतिक पार्टीभित्र लागू गर्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। त्यो हुनाले गएको तपाईँको स्थानीय प्रदेश र सङ्घीय एउटा केन्द्रीय स्तरको चुनाव प्रक्रियामा पनि हाम्रो समुदायको प्रतिनिधित्व र समावेशीबाट एउटा भनौँ न वञ्चित हुनु परेको अवस्थाहरू रह्यो। र यसरी संविधानले सम्बोधन गरेको अधिकारलाई त्यो राज्यको मूल जुन कानुन छ संविधान, त्यसको आधारलाई टेकेर विभिन्न कानुनहरू बनिन पर्ने हो। त्यो बनिसकेको अहिले जतिवटा कानुन बने त्यो कानुन सम्बोधन गर्न सकिरहेको छैन र संविधानले सम्बोधन गरेको अधिकारलाई जसरी कानुनमा प्रतिबिम्ब बनेर आउन पर्ने हो त्यो बनेर आउन नसकेको कारण गर्दाखेरि समुदायको अवस्थाहरू निकै दयनीय भइरहेको अवस्थाहरू छ। हामीले केवल पहिचानको अधिकार मात्रै खोजेका होइनौँ, हामीले पहिचानसँग जोडेर आएका अन्य अधिकार पनि हामीले खोजेका हौँ, जसमध्ये हाम्रो एउटा वैवाहिक अधिकार हुनसक्छ, हाम्रो शैक्षिक, राजनीतिक, हाम्रो सामाजिक, सांस्कृतिक, होइन विभिन्न खालको एउटा रोजगारको अधिकारको कुराहरू हुनसक्छ। त्यो अधिकारबाट हामी वञ्चित हुन परिरहेको अवस्थाहरू छ र विभिन्न एउटा समाजभित्र प्रश्न चिन्ह उठिरहेको छ र समाजभित्र तेस्रोलिङ्गी समुदायको अवस्था पनि तपाईँहरूले देखिरहनु भएको होला। जुन कमर्सियल लाइनमा हाम्रो साथी आउनुभएको छ, सडकमा आउनुपर्ने जुन बाध्यता छ, त्यो बाध्यतालाई चाहिँ विकृतिको रूपमा समाजले हेरिरहेको र सरकार र समाजले उनीहरूले मानेको विकृतिलाई अन्त्य गर्नुको लागि कुनै एउटा पहली कदम नचालेको अवस्थाहरू रह्यो। किनभनेदेखि हामीलाई नागरिकता र पासपोर्टले मात्रै पुग्दैन नि, हामी आफ्नो जीवन एउटा लाइफ सर्भाइभ गर्नुको लागि तपाईँको रोजगारको अवस्था कहाँनिर छ त? नेपालको राज्यले प्रदान गरेको पहिचानको अधिकार राज्यको अन्य निकायमा बिक्न सकिरहेको छैन। उदाहरणको लागि प्रहरीको आवेदन खुल्छ, त्यहाँनिर महिला र पुरुष मात्रै भन्छ। आर्मी र आर्म सशस्त्रको आवेदनहरू खुल्छ, त्यहाँनिर पनि महिला र पुरुषलाई मात्रै लिइन्छ। लोकसेवा आयोगको आवेदनहरू खुल्छ, त्यहाँ तेस्रो लिङ्गीहरूका लागि त्यति साह्रो प्राथमिकता दिएको देखिँदैन। गरिबी निवारणको बजेट हामीले प्रयोग गर्न सकिरहेका छैनौँ र अल्पसङ्ख्यकको परिभाषाभित्र हामी पनि पर्न सकेनौँ। र अहिले खालको जुन यो वर्षको बजेट विनियोजन गरेको छ, त्यसमा पनि बजेट विनियोजनभित्र हामीलाई पार्न सकिरहेको छैन भन्दाखेरि राज्यले समग्र तेस्रो लिङ्गीलाई जसरी पहिचानको अधिकार दिएको छ, पहिचानको अधिकार दिइसकेपछि यो तेस्रो लिङ्गीको अस्तित्वलाई स्वीकारेर संवैधानिक रूपमा सम्बोधन गरिसकेपछि फेरि राज्यको अन्य निकायले त्यो पहिचानलाई किन चाहिँ लागू नगर्ने भन्ने खालको प्रश्न चिन्ह आयो। त्यो हुनाले सामाजिक विभेद अहिले पनि चरम मात्रामा नै छ र परिवारको स्वीकार्यता केही हदसम्म बढ्दो भए तापनि त्यो पर्याप्त मात्रामा हुन सकिरहेको अवस्थाहरू छैन। थुप्रै हाम्रा लुकेर बसिरहेका समलिङ्गी महिला पुरुष साथीहरूले मसँग मेसेन्जरमा कुरा गर्नुहुन्छ कि उहाँको फ्यामिली एजुकेटेड छ, उहाँको फ्यामिलीहरू पिएचडी गरेको, मास्टर डिग्री गरेको, सरकारी स्तरमा ओहदामा ठुला ठुला हाकिमको पदमा रहेका छन्, तर ती ठुला र पढेका शिक्षित अभिभावकहरूले आफ्नो सन्तानलाई as a gay, as a lesbian or as a ट्रान्सजेन्डरको रूपमा चाहिँ सहर्ष स्वीकार्न सकिरहेको अवस्थाहरू छैन। उहाँले के अभिव्यक्ति दिनुहुन्छ अरे भन्दाखेरि, तिमी गे हो म मान्छु, तर तिमी ओपन भएर अगाडि चाहिँ आउन पाउँदैनौ, किन भन्दाखेरि हाम्रो एउटा इज्जत र प्रतिष्ठाको सवाल छ, तिमी यसरी खोलेर आयो भने बेइज्जत हुन्छ भन्ने खालको कुराहरू आउँछ। त्यो हुनाले गे हुनु, समलिङ्गी या तेस्रोलिङ्गी हुनु कुनै एउटा बेइज्जतीको कुरा होइन नि, यो त भगवान्को वरदानको कुरा हो, हाम्रो आन्तरिक अनुभूतिको, हाम्रो चाहना र आकर्षणको र हाम्रो प्रकृतिको कुरा हो। यो कसैले चाहेर पनि परिवर्तन गर्न सक्ने अवस्थाहरू रहेन। म के हुँ र केमा मेरो स्वतन्त्रता छ र मेरो इच्छा, चाहना र आकर्षण के छ भन्ने कुरा त्यो ममा निर्भर रहने कुराहरू भयो। त्यो अरूले अङ्कुश लगाएर, अरूले कर दबाब गरेर कहिले पनि परिवर्तन हुने कुराहरू रहेन। यस्तो अवस्थामा अझै पनि तपाईँको शैक्षिक स्तरमा हेर्ने हो भनेदेखि हाम्रो तेस्रोलिङ्गी समुदायहरूले खुल्ला रूपमा कुनै भेदभाव रहित एउटा वातावरणमा चाहिँ शिक्षा प्राप्त गर्न सकिरहेको अवस्थाहरू छैन। जहाँनिर स्कुलको जुन एउटा भौतिक संरचनाहरू हुन्छ, नीति नियमहरू हुन्छन्, त्यो एलजिबिटिआई फ्रेन्डली बन्न सकिरहेको छैन, जसले गर्दाखेरि शैक्षिक क्षेत्रमा प्रचुर मात्रामा एलजिबिटिआइक्यू समुदायहरूलाई विभेद हुने गरिन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूको जुन एउटा मानसिकतामा अलिकति नकारात्मक प्रभाव पर्ने र अध्ययन अध्यापनको लागि पनि त्यसले नकारात्मक असर परिरहेको र आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्न सकिरहेको अवस्थाहरू छैन। भन्दाखेरि करिकुलममा पनि यसलाई हामीले राम्रोसँग चाहिँ समावेश गर्न सकिरहेको अवस्थाहरू छैन। र health and physical education 6, 7, 8को त्यो करिकुलममा भए तापनि टिचरहरूले प्रपर एजुकेसन डेलिभर गर्न नसक्ने अनि सब्जेक्टलाई स्किप गर्ने र अब यो सेक्स जेन्डर एन्ड सेक्सुअलिटी तपाईँको भनौँ न सेक्ससँग रिलेट भएको भएर अलिकति कन्जर्भेटिभ माइन्ड भएको कारणले गर्दाखेरि प्रपर एजुकेसन डेलिभर नगर्ने खालको जुन वातावरण छ, त्यो कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा जुन मात्रामा यो एलजिबिटिआई विषयलाई लिएर चाहिँ एउटा शिक्षा प्रदान गर्नुपर्ने त्यो हुन सकिरहेको अवस्थाहरू छैन। र हाम्रा थुप्रै समुदायका साथीहरू शिक्षाबाट वञ्चित छन्, रोजगारबाट वञ्चित छ। राज्यले अझै पनि हाम्रो समुदायलाई रोजगार दिन सकिरहेको छैन र त्यो कारणले गर्दाखेरि कमर्सियल लाइनमा लाग्ने र तपाईँको विभिन्न खालको भनरेबल रिस्क बिहेभियरमा पर्ने खालको कुराहरू चाहिँ आइरहेको अवस्थाहरू छ। र यही परिप्रेक्ष्यमा अलिकति हाम्रो मानव अधिकारको मुद्दालाई केलाएर हेर्दाखेरि कस्तो छ भन्दाखेरि हामी अझै पनि आर्थिक रूपमा हामी सक्षम हुन सकिरहेको छैन। शैक्षिक रूपमा हामीले अझै पनि जुन मात्रामा योग्यता हासिल गर्नुपर्ने त्यो अवस्थाहरू रहेको छैन। र घर परिवार र समाजले जुन एउटा प्राथमिकता जुन मान्यता दिनुपर्ने त्यो प्राथमिकता र मान्यता पाउन नसक्नुको कारणले गर्दाखेरि हाम्रो समुदायहरू धेरै पछाडि परिरहेको अवस्थाहरू छ। र त्यही कारणले गर्दाखेरि तपाईँको के भन्छ कमर्सियल लाइनमा लाग्नुपर्ने बाध्यता पनि हो। अब भर्खरै मात्रै गएको माघ 4 गते शनिबार हाम्रो हेटौँडामा।
सम्पूर्ण पत्रकार साथीहरूलाई म तथा निलहिरा समाजको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। समयको एकदमै व्यस्तताका बावजुद पनि यहाँहरूको उपस्थितिले हामीलाई हाम्रो कार्यक्रममा अझ शोभा बढाइदिएको छ। आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूका अवस्था र अहिले समाज र राष्ट्रले हामीलाई हेर्नुभएको दृष्टिकोणलाई अझ केही हदसम्म भए पनि यहाँहरूलाई जानकारी दिउँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। साथै भर्खरै भएको अजिता भुजेलको हत्या प्रकरणको बारेमा पनि त्यसको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम चाहिँ हामीले निलहिरा समाज र वुमन एक्ट सँग सहकार्य गरेर पारस्परिक जवाफदेहिता परियोजना अन्तर्गत मानव अधिकारको प्रबन्धन, त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय तथा महिलाहरूको मानव अधिकार सम्बन्धी उहाँहरूको प्रवर्धन गर्नको लागि चाहिँ हामीले यो परियोजना सञ्चालन गरिरहेका छौँ। र आजको विशेष कार्यक्रममा चाहिँ म निलहिरा समाजका अध्यक्ष पिङ्की गुरुङज्यूलाई चाहिँ केही भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you.